मसीह। आज हामी
जय मसीह।
हाम्रो ब्रदर जेर्मियाको ठाउँमा अलिकति वेदरको कारणले गर्दाखेरि, त्यहाँ मौसमको कारणले गर्दाखेरि पानीहरू साह्रै बढी परेको र भने एकदमै थन्डरिङहरू एकदमै बढी भएकोले गर्दाखेरि उहाँ आउन सक्नु भएन। अनि मैले जस्ट अलिकति तपाईँहरूको बिचमा केही कुराहरू सेयर गर्न चाहेँ, बाँडचुँड गर्न चाहेँ। र विशेष आज चाहिँ मलाई चाहिँ के विषयमा बोल्न मन लागेको छ भने, हुन त अब हाम्रो बाइबल अध्ययन जो छ श्रेष्ठ गीतबाट छ, अनि त्यसबाट चाहिँ मैले बोलिरहेको छैन। हाम्रो श्रेष्ठ गीतबाट हाम्रो दाजु जेर्मियाले फेरि सायद प्रभुको इच्छा भयो भने भोलि बेलुकी उहाँले खुवाउनुहुन्छ। अनि आज चाहिँ मैले विशेष गरी परमेश्वरको विशेषताहरू अथवा परमेश्वरको गुणहरूको बारेमा मैले बताउन चाहिरहेको छु। यसलाई चाहिँ इङ्ग्लिसमा चाहिँ के भन्छ भने एट्रिब्युट्स अफ गड भन्छ। अब हुन चाहिँ त्यहाँ दुईवटा कुराहरू छन्, एउटा चाहिँ तपाईँको परमेश्वरको विशेषताहरू र अर्को चाहिँ परमेश्वरको स्वभावहरू भन्ने छ। र विशेषता भन्नु र स्वभाव भन्नु अलग अलग कुरा छ, अनि त्यो दुइटै कुरा हामी आज हेर्न सक्दैनौँ। तर आज चाहिँ विशेष गरी परमेश्वरको विशेषताहरू, उहाँको गुणहरू के हुन् त भनेर चाहिँ त्यो कुराहरू मैले बताउन चाहिरहेको छु। एट्रिब्युट्स अफ गड भन्ने जुन छ त्यो विषयमा म तपाईँहरूलाई आज बताउन चाहिरहेको छु। किनभने आजको मण्डलीमा र यसरी यो परमेश्वरको जुन विशेषता छ यो जान्न अति नै जरुरी छ। परमेश्वरको विशेषता भनेको चाहिँ परमेश्वर चाहिँ कस्तो हुनुहुन्छ, उहाँको महानता, उहाँको राजकीयता है, उहाँ एकदमै विराजमान हुनुहुन्छ, उहाँ पवित्र हुनुहुन्छ होइन, अनि उहाँको स्वभाव जीवित परमेश्वरको स्वभाव छ भनेर चाहिँ त्यो जान्नु साह्रै नै गाह्रो पर्छ, एकदमै हामीलाई जरुरी छ। किनभने धेरै ठाउँमा चाहिँ के छ भन्दाखेरि चाहिँ तिनीहरूले हामीले परमेश्वरलाई चाहिँ विश्वास गरेका छौँ भनेर भन्न त गर्छन्, तर उनीहरूको चाहिँ विशेष गरी परमेश्वरको विषयमा, परमेश्वरको बारेमा भन्न त को हो परमेश्वर, कस्तो छ परमेश्वर भनेर सोद्धाखेरि उनीहरूले कसरी हिन्दू ग्रन्थहरूमा, अरू धर्म कर्ममा भएका ती देवी देवताहरू जस्तै जस्तै खालका विचारहरू उनीहरूले दिने गर्छन् है। अनि धेरै मानिसहरूलाई चाहिँ कस्तो किसिमको परमेश्वरमा चाहिँ विश्वास गरेको हो त, कुन किसिमको परमेश्वरलाई चाहिँ उनीहरूले चिनेको हो त भनेर चाहिँ उनीहरूले भन्न पनि सक्दैन, जान्न पनि सक्दैन होइन। अनि बाइबलमा जुन परमेश्वर हामी भन्छौँ, बाइबलमा भएको परमेश्वर अथवा जतिजना इसाईहरूले जुन परमेश्वरलाई मान्नुहुन्छ है, अनि उहाँको विषयमा, उहाँ परमेश्वरको विषयमा हामी आज हेर्न सक्छौँ। अनि अलिकति हामी नयाँ नियममा आउँदाखेरि चाहिँ पावलले कसरी हामीले प्रेरित कर्मको किताबलाई जब 17 अध्यायमा जान्छौँ त्यहाँनिर पनि हामीलाई अलिकति परमेश्वर चाहिँ कस्तो हुनुहुन्छ, को हुनुहुन्छ भनेर चाहिँ बताइएको हामी पाउँछौँ। अनि सुरु गर्दाखेरि सायद हामीले यो प्रेरित कर्मको किताब 17 अध्यायलाई हेरेर सुरु गर्न चाहिँ पनि हुन्छ होला भन्ने पनि मैले सोचेँ। हुन्छ, आउनुहोस् त 17 अध्यायको सायद 24 पदमा हुनुपर्छ, हामी हेर्नेछौँ है त्यसलाई। प्रेरित कर्मको किताब 17 अध्यायको 24 पद, परमेश्वरले जसले यो संसार र यसमा भएका सारा थोकहरूलाई बनाउनु भयो, उहाँ चाहिँ स्वर्ग र पृथ्वीका प्रभु हुनुभएको हुनाले हातले बनाएका मन्दिरहरूमा बस्नुहुन्न। यहाँ चाहिँ हामीले परमेश्वरको विशेषता के रहेछ त भनेर हामी बुझ्छौँ। एउटा कुरा चाहिँ यहाँ परमेश्वर सृष्टिकर्ता हुनुहुन्छ भन्ने कुरा गरियो। अनि दोस्रो कुरा चाहिँ उहाँ चाहिँ स्वर्ग र पृथ्वीको उहाँ प्रभु हुनुहुन्छ, उहाँ चाहिँ एउटा लर्ड हुनुहुन्छ, अथवा उहाँको अधीनमा सबै कुराहरू छन्, उहाँ चाहिँ सबैको अधिपति हुनुहुन्छ भनेर भन्नेको कुराहरू पाउँछौँ। अनि 25 पदमा भन्छ, न त उहाँले केही खाँचो परे चाहिँ गरी मानिसहरूको हातबाट सेवा नै लिनुहुन्छ, किनकि उहाँले पो सबैलाई जीवन, सास र सब थोक दिनुहुन्छ। यहाँ चाहिँ हामीले परमेश्वरलाई मान्छेलाई जीवन दिने, परमेश्वरले मान्छेलाई अक्सिजन दिने भनौँ है, सास प्रवासको लागि दिनेवाला चाहिँ परमेश्वर हुनुहुन्छ भनेर भनेको हामी पाउँछौँ। हेर्नुहोस् है। अनि उहाँले सारा पृथ्वीमाथि बास गर्नलाई एउटै रगतबाट मानिसहरूको सबै जातिहरूलाई बनाउनु भयो अनि तोकिएको समयहरू र तिनीहरूका बास गर्ने सिमानाहरू ठहराउनु भयो। परमेश्वरले एउटै रगतबाट बनाउनु भएको छ है। अनि त्यहाँदेखि मानिसहरूको लागि उहाँले के गर्नुभयो भन्दाखेरि चाहिँ उहाँले समयहरू तोक्नुभयो। अनि त्यहाँदेखि उहाँले सिमानाहरू, मानिसहरू कुन कहाँ बस्नुपर्छ, कता बस्नुपर्छ, उनीहरूको बास गर्ने सिमानाहरू उहाँले ठहराउनु भयो भनेर लेखेको हामी पाउँछौँ है। अनि त्यहाँदेखि अर्को छ तपाईँको, तिनीहरूले प्रभुलाई खोजुन् भनेर यदि भनेर सायद उहाँलाई छामछुम गरेर भेटाउलान्, तैपनि उहाँ हरेकबाट टाढामा हुनुहुन्न है। मान्छेहरूले परमेश्वरलाई खोज्नको लागि हातहरू लगाएर छामछुम गर्ने खोज्छन् होला है, कहाँ पो छ होला, कता पो छ होला भनेर मान्छे पहिलाउँछन् होला। सायद मान्छे जान्छन् होला, तीर्थयात्रा जालान्, सायद मानिसहरू जान्न सक्छन्, मेक्कातिर जालान्, तर परमेश्वर चाहिँ त्यस्तो हुनुहुन्न है भनेर यहाँ हामीलाई भनिरहेको हामी पाउँछौँ। किनकि उहाँमा हामी जिउँदछौँ, हिँडडुल गर्दछौँ र अस्तित्व राख्दछौँ, जसरी तपाईँहरू कतिजना कविहरूले पनि भनेका छन्। यसकारण हामी परमेश्वरकै सन्तान भएको हुनाले परमेश्वरत्व चाहिँ मानिसको कारिगरी र कल्पनाद्वारा कुँदेर बनाइएका सुन वा चाँदी वा ढुङ्गाको मूर्ति जस्तो हुन्छ भनी हामीले सोच्नु हुँदैन भनेर चाहिँ भनिएको छ। हेर्नुहोस् है, परमेश्वर चाहिँ मान्छेको हातले बनाएको उहाँ हुनुहुन्न। मान्छेले चाहिँ परमेश्वर यस्तो पो हुनुहुन्छ होला भन्दाखेरि परमेश्वर त्यस्तो हुनुहुन्न। यीशुको फोटो चाहिँ यस्तो पो होला भनेर कसैले एउटा पेन्टिङ ल्याएर दिन्छ होइन, क्याथोलिकहरूकोमा त्यो फोटो लगाइएको हुन्छ। कति नयाँ विश्वासीहरूको घरमा पनि यीशुको फोटो, यीशुको आमाको फोटो जुन लगाइएको हुन्छन् है। वास्तवमा परमेश्वर चाहिँ त्यस्तो हुनुहुन्न है। मान्छेको कल्पनाले सोचेर, मान्छेको विचारले गरेर त्यस्तो प्रकारले चाहिँ उहाँको अस्तित्व उहाँ त्यस्तो हुनुहुन्न भनेर हामी बुझ्नुपर्दछ। र त्यो चाहिँ एउटा अन्य जातिहरूको जस्तो अथवा अविश्वासीहरूको जस्तो परमेश्वरलाई नचिन्ने मानिसहरूको विचारहरू परमेश्वर चाहिँ कस्तो हुनुहुन्छ भन्ने कुराहरूमा चाहिँ होइन। अनि कोही बेला चाहिँ अब मान्छेहरूलाई, जवान मान्छेहरूलाई कसैलाई पनि परमेश्वर कस्तो हुनुहुन्छ त, परमेश्वर को हो अनि भनेर कसैलाई सोद्धाखेरि चाहिँ के भन्छ त उनीहरूले भन्दाखेरि चाहिँ, ए परमेश्वर चाहिँ यस्तो हो कि, परमेश्वर चाहिँ म चाहिँ यस्तो परमेश्वरमा विश्वास गर्छु, परमेश्वरमा एकदम राम्रो कुरा छ अनि सबै मान्छेहरूसँग उहाँ जोडिनु भएको छ भन्छन् कसैले। कसैले भन्छ परमेश्वर चाहिँ एकदम दयालु हुनुहुन्छ अनि खुसी दिनुहुनुहुन्छ अनि सबै कुराको राम्रो गर्ने परमेश्वर हुनुहुन्छ, यो बाहेक अरू केही पनि छैन भन्ने कसैले त्यसरी पनि भन्छन् है। अनि मान्छेहरूले परमेश्वरलाई विभिन्न प्रकारले उहाँको व्याख्या गर्छन्। परमेश्वर चाहिँ यस्तो हुनुहुन्छ भनेर मान्छेहरूले भन्ने गर्छन्। अनि त्यसले गर्दाखेरि आज चाहिँ हामी प्रभुको वचनबाट परमेश्वर चाहिँ कस्तो हुनुहुन्छ, परमेश्वर को हुनुहुन्छ, बाइबलमा चाहिँ परमेश्वरले आफ्नो बारेमा कसरी प्रकट गर्नुभएको छ, उहाँले केही कुरा पनि छिपाउनु भएको छैन। परमेश्वरलाई जान्नको निम्ति, परमेश्वर यस्तो हुनुहुन्छ भनेर बुझ्नको लागि तपाईँ र मेरो निम्ति उहाँले कसरी आफैलाई बाइबलबाट होइन, परमेश्वरको पवित्र शास्त्रबाट उहाँले हामीलाई प्रकट गर्नुभएको छ। अनि त्यो कुरा चाहिँ आज हामी हेर्छौँ। अनि त्यसलाई चाहिँ अब के भनिन्छ भन्दाखेरि चाहिँ त्यसलाई चाहिँ परमेश्वरको विशेषताहरू अथवा परमेश्वर चाहिँ कस्तो हुनुहुन्छ, को हुनुहुन्छ भन्ने कुराहरू हामी हेर्छौँ। अनि पहिलो कुरा चाहिँ हामीले जस्तै यहाँनिर 7वटा कुराहरू छ परमेश्वरको विशेषताहरूमा। अब मलाई थाहा भएन आज हामीले यो सबै कुराहरू कभर गर्न सक्छौँ कि सक्दैनौँ, तर पनि म छोटकरीमा मैले बताउन चाहेँ। परमेश्वरको विशेषतामा सबैभन्दा एक नम्बरमा चाहिँ हामीले के देख्छौँ भने परमेश्वर अन्तर्यामी हुनुहुन्छ अथवा परमेश्वरलाई सबै कुराहरू थाहा छ अथवा परमेश्वरलाई पूर्ण रूपमा अनि उहाँको ज्ञान चाहिँ सबै कुराको लागि सिद्ध छ भनेर हामी जान्दछौँ है। परमेश्वरको लागि सबै कुराहरू थाहा छ। परमेश्वरलाई बितेका समयका, भूतकालका समयका कुराहरू पनि उहाँलाई थाहा छ। अनि परमेश्वरलाई अहिले वर्तमान समयका कुराहरू पनि उहाँलाई थाहा छ। अनि परमेश्वरलाई चाहिँ भविष्यमा चाहिँ के हुनेवाला छ भन्ने कुरा पनि उहाँलाई थाहा छ। हेर्नुहोस् है। अनि त्यो कुरा चाहिँ अब हामी प्रभुको वचनबाट पनि हामी हेर्न सक्छौँ। परमेश्वरलाई चाहिँ बितेका समयका कुराहरू थाहा छ भन्ने कुराहरू हामी नयाँ नियमबाट हामी हेरिहाल्न सक्छौँ। त्यसलाई चाहिँ हामीले प्रेरित कर्मको किताब 15 अध्यायको 18 पदमा लेखिएको छ। 15:18 के लेखिएको छ भनेदेखि, अनन्तकालदेखि उहाँका आफ्नै सबै कामहरू परमेश्वरलाई थाहा भएको छ भनेर लेखेको छ है। एकदम अनन्तकालदेखि, एकदम अगाडिको समयदेखि परमेश्वरलाई थाहा छ भनेको छ है। त्यो चाहिँ पास्ट कुरा हो, परमेश्वरलाई अगाडिको कुरा पनि थाहा छ भन्ने कुराहरू हामी बुझ्छौँ होइन। मान्छेहरूलाई त्यो अगाडिको कुराहरू थाहा हुँदैन होइन। एउटा मान्छे जिरहेको मान्छे हुन्छ, तपाईँ र मलाई केही समयको अगाडिको कुरा थाहा होला, हामी जिउँदो हुन्जेलको कुराहरू थाहा होला, तर त्योभन्दा अगाडिको कुरा, त्योभन्दा अगाडिको कुरा, त्योभन्दा अगाडिको कुरा होइन, जति पनि अगाडिका कुराहरू छन्, जति पनि पास्ट कुराहरू छ, त्यो सबै कुराहरू परमेश्वरलाई थाहा छ भनेर हामी बुझ्छौँ है। परमेश्वर चाहिँ अन्तर्यामी हुनुहुन्छ अनि परमेश्वरलाई अहिले वर्तमान समयको कुरा पनि उहाँलाई थाहा छ। किनभने परमेश्वरले चाहिँ उहाँले के भन्नुहुन्छ भने उहाँले चाहिँ हाम्रो कपालहरू कतिवटा छन् त, कपालको गन्ती पनि उहाँले जान्नुहुन्छ है। त्यो चाहिँ वर्तमान समयमा, अहिलेको समयमा पनि उहाँलाई त्यो कुराहरू थाहा भएको हामी बुझ्छौँ। यो चाहिँ हामीलाई यो मत्तीको सुसमाचार 10 अध्यायमा त्यो कुरा गरिएको हामी पाउँछौँ। मत्तीको सुसमाचार 10 अध्यायको 30 पदमा लेखिएको छ, मैले पढिहालेँ। तर तिमीहरूका शिरका केशहरू केशधरि सबै गन्ती गरिएका छन् भनेर यहाँ भनिएको छ है। अनि हाम्रो केशहरू अहिलेको समयको, अहिले वर्तमानको समयको कुराहरू सबै कुराहरू परमेश्वरलाई थाहा छ। उहाँबाट केही कुरा थाहा नभएको कुराहरू केही पनि छैन भनेर हामीले बुझ्छौँ है। अनि परमेश्वरलाई चाहिँ एउटा परमेश्वरलाई चाहिँ पछाडिको भविष्यका कुराहरू पनि उहाँलाई थाहा छ। अनि त्यो कुरा चाहिँ हामीलाई विशेष गरी दानियलको किताब 2 अध्यायको 28 पदमा पनि त्यो कुरा लेखिएको हामी पाउँछौँ। दानियलको किताब 2 अध्यायको 28 पद, 2:28मा यस्तो, हजुर भन्नुहोस्।
तर स्वर्गमा एक परमेश्वर हुनुहुन्छ जसले रहस्यका कुराहरू प्रकट गर्नुहुन्छ। उहाँले महाराजा नबूकदनेसरलाई भविष्यमा हुने कुराहरू देखाउनु भएको छ। हजुर।
धन्यवाद। हेर्नुहोस् है, तर स्वर्गमा एउटै परमेश्वर हुनुहुन्छ जसले रहस्यका प्रकट गर्नुहुन्छ अनि उहाँले पछिल्ला दिनहरूको के हुनेछ सो कुरा नबूकदनेसरलाई बताउनुहुन्छ है। पछिल्ला दिनहरूको कुराहरू के हुन्छ अथवा फ्युचरको कुराहरू, भविष्यका कुराहरू परमेश्वरले त्यो सबै कुराहरू देखाउनुहुन्छ, किनभने उहाँलाई थाहा छ भनेर हामीले भनेको पाउँ है। अनि त्यस्तै शब्द, त्यस्तै खालको एउटा भाषा हामीलाई प्रकाशको किताबमा पनि गरिएको हामी पाउँछौँ। आउनुहोस् प्रकाशको किताब 1 अध्यायमा, 1 अध्यायको 1 पदलाई।
येशू ख्रीष्टको प्रकाश जो परमेश्वरले चाँडै हुन आउने कुराहरू आफ्ना सेवकहरूलाई देखाउन उहाँलाई दिनुभयो। उहाँले आफ्नो दूत पठाउनु भएर यो कुरा आफ्नो सेवक यूहन्नालाई प्रकट गरिदिनुभयो।
यहाँनिर पछिल्ला हुने कुराहरू अथवा उहाँले चाहिँ हुनुहुने कुराहरू, आउनेवाला कुराहरू त्यो उहाँले चाहिँ प्रकाश गर्नुभएको छ भनेर हामी यहाँ लेखेको पाउँछौँ। देखाउनको निम्ति उहाँले जो प्रकाश गर्नुभयो, उहाँले आफ्नो यूहन्ना दास पठाइकन यूहन्नालाई त्यो कुराहरू बताउनु भयो भनेर भनेको हामी पाउँछौँ। त्यो चाहिँ फ्युचरको कुराहरू, भविष्यका कुराहरू के हुन्छ त, कस्तो हुन्छ त भन्ने कुराहरू परमेश्वरले हामीलाई उहाँलाई त्यो कुरा थाहा छ, त्यो कुरा उहाँले जान्नुहुन्छ भनेर हामी यहाँबाट पनि हेरिरहेका छौँ होइन। अनि यहाँनिर तपाईँले फेरि पनि 1 अध्यायको 19 पद पनि पढिदिन सक्नुहुन्छ।
1 अध्यायको 19 पदमा यस्तो लेखिएको छ, यसकारण तिमीले जे देख्छौ र जे छ र यसपछि जे हुन आउनेछ लेख।
यहाँ यस्तो लेखेको छ, तिमीले देखेका कुराहरू, त्यो चाहिँ पास्ट टेन्स भयो है। त्यसलाई चाहिँ हामीले विशेष गरी एउटा भनौँ भूतकालमा लग्यौँ। भइरहेका कुराहरू चाहिँ वर्तमान छ है। अनि यिनी पछि हुने कुराहरू त्यो चाहिँ भविष्य छ। त्यो कुराहरू तिमीले लेख भनेर चाहिँ यूहन्नालाई भनेको हामी पाउँछौँ। अथवा त्यहाँनिर प्रभु येशू ख्रीष्टले है त्यहाँनिर कति कुराहरू त्यहाँ गरिरहेको हामीले पाउन सक्छौँ।
अनि त्यो कारणले गर्दाखेरि चाहिँ परमेश्वरलाई सबै कुरा थाहा छ है। उहाँ जीवन हुनुहुन्छ, उहाँ म जीवित नै हुँ, म मरेको थिएँ अनि हेर म सदाको निम्ति जीवित छु भनेर यहाँनिर 18 पदमा लेखेको पाउँछौँ। र प्रभु येशू ख्रीष्टले यो कुरा भन्दै हुनुहुन्छ। प्रभु येशू ख्रीष्ट चाहिँ परमेश्वर होइन भन्ने होइन, तर प्रभु येशू ख्रीष्ट पनि परमेश्वर हुनुहुन्छ है। प्रभु येशू ख्रीष्ट परमेश्वर हुनुहुन्छ अनि उहाँलाई सबै कुरा थाहा छ। उहाँलाई कस्तो कुरा थाहा छ अरे? उहाँलाई चाहिँ बितेका समयका कुराहरू, वर्तमान समयका कुराहरू र भविष्यका कुराहरू उहाँलाई थाहा छ। अनि यसमा चाहिँ हामीले सबैभन्दा पहिलो कुरा चाहिँ परमेश्वरको विशेषताहरूमा चाहिँ परमेश्वरमा चाहिँ अन्तर्यामी हुनुहुन्छ, परमेश्वरलाई सबै कुरा थाहा हुन्छ भन्ने कुरा पढ्यौँ। र दोस्रो चाहिँ अब हामी के पढ्छौँ भन्दा चाहिँ परमेश्वर चाहिँ सर्वशक्तिमान हुनुहुन्छ, परमेश्वर चाहिँ शक्तिशाली हुनुहुन्छ अनि उहाँको शक्तिमा कुनै पनि सीमित छैन अनि उहाँले चाहिँ गर्नै नसक्ने कुराहरू केही पनि छैन। उहाँले चाहिँ सबै कुराहरू गर्न सक्नुहुन्छ, उहाँमा कुनै कुराहरू कठिन छैन भन्ने हामी हेर्छौँ। हेर्नुहोस् है। अनि त्यो कुराहरू हामीलाई बाइबलमा जतासुकै पनि गरिएको हामी पाउँछौँ। अनि पहिला त हामी उत्पत्ति 18 अध्यायको 14 पद हामी पढ्छौँ, कसैले पढिदिन सक्नुहुन्छ? उत्पत्ति 18 को 14 पद।
ओके, 18:14 यस्तो लेखिएको छ, परमप्रभुको निम्ति कुनै कुरो कठिन छ र?
परमेश्वरको निम्ति के केही कठिन छ र भनेको छ है। अनि हामी आउँ यर्मिया 32 अध्यायको 17 पद, यर्मिया 32 को 17 पद।
32:17 यस्तो लेखिएको छ, हे परमप्रभु परमेश्वर, तपाईँले नै आफ्ना महाशक्ति र पसारिएको बाहुले आकाश र पृथ्वी सृष्टि गर्नुभएको हो। तपाईँको लागि कुनै काम कठिन छैन।
सबै कुराहरू तपाईँले बनाउनु भयो। हे प्रभु यहोवा, हेर्नुहोस्, तपाईँले आफ्नो ठुलो शक्ति र आफ्नो फैलाएको पाखुराले आकाश र पृथ्वीलाई बनाउनु भयो। तपाईँको निम्ति कुनै कुरा पनि कठिन छैन भनेको छ। अनि फेरि 27 पद पनि पढिदिनुहोस्, यही यर्मिया 32 अध्यायको 27 पद।
तपाईँले भेटाउनु भएको छ भने पढिदिइहाल्नुहोस्, म अर्को अध्यायमा।
हुन्छ, मैले पढिहालेँ। 32 को 27 पद।
सबै मानव जातिका परमेश्वर म हुँ, के कुनै कुरो मेरो निम्ति कठिन छ र?
के कुनै कुरा मेरो निम्ति कठिन छ र भनेको हामी देख्छौँ है। त्यहाँनिर परमेश्वर चाहिँ कस्तो हुनुहुन्छ, उहाँ चाहिँ उहाँको निम्ति गर्न नसक्ने कुराहरू केही पनि छैन, उहाँले सबै कुराहरू गर्न सक्नुहुन्छ भन्ने हामी देख्छौँ है।
एउटा अर्को पद पनि म तपाईँलाई दिन, पहिलो यूहन्ना 3 अध्यायको 20 पनि लेखेको रहेछ, there is nothing that he is not aware of भनेको रहेछ।
अनि हामी विशेष
यहाँ त्यो 20 के लेखेको छ भने, जब हाम्रो हृदयले हामीलाई दोष दिन्छ, हामी जान्दछौँ परमेश्वर हाम्रो हृदयभन्दा महान हुनुहुन्छ र उहाँले सब कुरा जान्नुहुन्छ।
हजुर हजुर हजुर, मैले लुका 18:27 पनि पढिहालेँ। अनि उहाँले भन्नुभयो, मानिसहरूको निम्ति जुन कुराहरू असम्भव छन् ती परमेश्वरको निम्ति सम्भव छन् है। मानिसहरूको लागि असम्भव होला, तर परमेश्वरको लागि के छ, त्यो कुरा सम्भव छ। मानिस जातिको लागि एउटा बाँझी स्त्री फेरि गर्भमा बस्नु असम्भव छ, तर परमेश्वरको लागि त्यो सम्भव छ है। अनि कसरी मानिसहरूको निम्ति एउटा लाल समुद्र, नील नदी भनौँ है, लाल समुद्र पार भएर जानु त्यो असम्भव छ, तर परमेश्वरको निम्ति त्यो कुरा सम्भव छ होइन। अनि जस्तै उजाड स्थानमा आइपुग्दाखेरि पानी नपाउनु अनि त्यो पानीलाई बनाउनु मान्छेले सक्दैन, तर जब उजाड स्थानमा आइपुग्दा इजरायलीहरूले पानी पाएको, चट्टानद्वारा परमेश्वरले तिनीहरूलाई पानी दिनुभएको हामी त्यहाँ देख्छौँ है। त्यो चाहिँ परमेश्वरको लागि सम्भव छ। अनि परमेश्वरले तिनीहरूको निम्ति दिनुको भोजन स्वर्गबाट मन्ना दिएर उहाँले तिनीहरूलाई खुवाउनु भएको, अनि परमेश्वरले उनीहरूको निम्ति बट्टाइ चरा पठाएर उहाँले दिनुभएको, त्यो कुरा चाहिँ परमेश्वरको लागि चाहिँ सम्भव छ। परमेश्वरको निम्ति त्यो कुरा असम्भव भन्ने हामी देख्दैनौँ। परमेश्वरले जे पनि गर्न सक्नुहुन्छ, उहाँले आफ्नो इच्छाद्वारा गर्न सक्नुहुन्छ। परमेश्वरको लागि कुनै कुरा पनि असम्भव हामी देख्दैनौँ है। अनि त्यो कारणले गर्दाखेरि परमेश्वर जो प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, जो संसारमा मानव रूप धारण गरेर आउनुभयो, अनि उहाँ चाहिँ कहिले पनि परमेश्वर हुन उहाँ छोड्नु भएन, उहाँ परमेश्वरै हुनुहुन्थ्यो। अनि उहाँ आउँदाखेरि पनि उहाँको लागि सबै कुराहरू सम्भव थियो। उहाँको आज्ञामा, उहाँको हप्काइमा आँधी र तुफान पनि एकदमै चुपचाप लागेर बस्नु पर्यो है। जब चेलाहरू चाहिँ त्यो नदीमा, जब त्यो जहाजमा गइरहेको बेलामा, जब प्रभु येशू ख्रीष्ट निदाइरहनु भएको बेलामा, अनि त्यतिखेर चाहिँ जब एकदमै ठुलो आँधी तुफानहरू चल्छ, जब पानी त्यो जहाजलाई डुबाउन खोजिरहेको हुन्छ, अनि त्यतिखेर चेलाहरू एकदमै कराउँछन् अनि उनीहरू अत्तालिन्छन्, हे प्रभु हामी त मर्न लाग्यौँ, हामीलाई बचाउनुहोस् भन्छन्। अनि प्रभु येशू ख्रीष्टले भन्नुहुन्छ, त्यस आँधी तुफानलाई शान्त होइजा भन्दाखेरि त्यो एकदमै शान्त भइहाल्छ है, एकदमै त्यो बहुत सुन्दर भइहाल्छ। त्यो चाहिँ परमेश्वरको लागि सम्भव थियो है। जब मरियमले जब चाहिँ एउटा मरेको चिहानमा त्यो मान्छे लास भएर गनाइसकेको छ, त्यो कसरी चाहिँ त्यो निस्किन्छ त, अब त्यो कसरी चाहिँ बाँच्ला भनेर त्यो बुझ्नको निम्ति धेरै कठिन परिरहेको थियो है। अनि प्रभु येशू ख्रीष्टले भन्नुहुन्छ, के तिमीले पुनरुत्थानमा विश्वास गर्छौ? के तिमीलाई थाहा छैन म चाहिँ जीवन र पुनरुत्थान म नै हुँ भनेर प्रभुले भन्नुहुन्छ है। अनि मानिसको लागि 4 दिनको लास चिहानबाट निस्केर आउनु भन्ने कुरा चाहिँ असम्भव थियो, तर परमेश्वरको लागि चाहिँ त्यो चिहानबाट निस्केर आउनु चाहिँ एकदमै पुरै सम्भव हामी देख्छौँ है। प्रभु येशू ख्रीष्ट चाहिँ त्यसरी उहाँको विशेषताहरूमा उहाँले परमेश्वर हुनुहुन्छ, म परमेश्वर हुँ भनेर उहाँले झल्काउनु भएको कुराहरू हामी सुसमाचारहरूमा हामी देख्छौँ होइन। उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ अनि उहाँले सबै थोक उहाँले गर्न सक्नुहुन्छ अनि उहाँको लागि कुनै कुराहरू असम्भव थिएन। अनि उहाँ परमेश्वर हुनुहुन्छ अनि उहाँलाई चिहानले कहिले पनि रोकेर राख्न सकेन। जब उहाँ मर्नुभयो अनि उहाँ बौरी उठ्नु पनि भयो, शक्तिसँग उहाँ बौरी उठ्नु भएको थियो। र हामीले यसमा चाहिँ के देख्यौँ भन्दाखेरि परमेश्वरको विशेषतामा दोस्रो नम्बरमा चाहिँ परमेश्वरले सबै थोक गर्न सक्नुहुन्छ है। परमेश्वरले सबै कुराहरू गर्नुभयो। उहाँको आफ्नो सासले, मुखबाट आएको सासले सबै स्वर्ग र पृथ्वी पनि बनाउनु भयो भन्ने कुराहरू हामी पढ्छौँ यहाँनिर। भजन सङ्ग्रह 33 अध्यायको 6 पद पनि पढौँ है त ल। भजन सङ्ग्रह 33 अध्यायको 6 पद।
33:6 यस्तो लेखिएको छ, परमप्रभुको वचनले आकाशहरू निर्माण भए र उहाँकै मुखको सासले त्यहाँका ग्रह नक्षत्रहरू। यति नै लेखेको रहेछ। परमप्रभुको वचनले आकाशहरू निर्माण भए र उहाँकै मुखको सासले त्यहाँका ग्रह र नक्षत्रहरू।
परमप्रभुको वचनद्वारा आकाश र उहाँको मुखको सासद्वारा तिनका सारा गणहरू बनिएका हुन्। हामी यहाँ के देख्छौँ भनेदेखि परमेश्वरको कसरी शब्दले, परमेश्वरले यस्तो भइजा यस्तो भइजा, उहाँले जस्ट बोल्नु मात्र पर्यो सबै कुराहरू सृष्टि गरिएको हामी पाउँछौँ है। त्यहाँनिर सबै कुराहरू बनाइएको हामी पाउँछौँ। अनि उहाँको आफ्नो मुखको सासले सबै आकाशमा देखिने है ताराहरूको सबै भरिएका कुराहरू, मण्डलहरू, त्यो सबै कुराहरू उहाँले सृष्टि गर्नुभएको, उहाँले बनाउनु भएको। किनभने उहाँ चाहिँ परमेश्वर चाहिँ कस्तो हुनुहुन्छ? परमेश्वर चाहिँ उहाँ चाहिँ एउटा शक्तिशाली परमेश्वर हुनुहुन्छ। उहाँको निम्ति केही कुराहरू पनि कठिन छैन, उहाँले जे पनि उहाँले गर्न सक्नुहुन्छ भनेर हामी त्यहाँ बुझ्न सक्छौँ। हेर्नुहोस् है। अनि अझ हामीलाई अन्तिम पुस्तक प्रकाशमा चाहिँ त्यसरी सर्वशक्तिमान परमेश्वरको अथवा उहाँमा केही कुरा असम्भव छैन, उहाँले सबै कुराहरू गर्न सक्नुहुन्छ भन्ने कुराहरू प्रकाशको किताब 19 अध्यायको 6 पदमा हामी लेखेको पाउँछौँ। 19 को 6 पद।
19:6 यसरी लेखिएको छ, त्यसपछि एउटा ठुलो भिडको स्वर जस्तो मैले सुने, उर्लँदो पानीहरूको आवाज र धेरै शक्तिशाली मेघ गर्जेको आवाज जस्तो मैले सुने, जसले यसो भनिरहेको थियो, हालेलुया, किनकि परमप्रभु हाम्रा परमेश्वर सर्वशक्तिमानले राज्य गर्नुहुन्छ।
हालेलुया, किनभने परमप्रभु सर्वशक्तिमान परमेश्वरले राज्य गर्नुहुन्छ। हामी यहाँ दुईवटा कुराहरूलाई कसरी मिसाइएको हामी पाउँछौँ। एउटा कुरा चाहिँ के छ भनेदेखि ओम्निपोटेन्स भन्छ, अथवा उहाँमा कोही कुराको असम्भव छैन, उहाँले सबै कुराहरू गर्न सक्नुहुन्छ भन्ने कुराहरू गरिएको हामी पाउँछौँ है। उहाँ चाहिँ एउटा परमेश्वर चाहिँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ अनि उहाँले राज्य गर्नुहुन्छ भनेर भन्नेको हामी पाउँछौँ। हेर्नुहोस् है, अनि चाहिँ परमेश्वरको विशेषतामा हामी त्यो कुराहरू देख्छौँ। परमेश्वरले अब्राहमलाई त्यसै भन्नुभयो होइन, उहाँले के भन्नुभयो, म चाहिँ एउटा सर्वशक्तिमान परमेश्वर हुँ भन्नुभयो नि उत्पत्तिको किताबमा। आउनुहोस् त, त्यसरी हामीले अगाडि पनि हेरेका थियौँ। उहाँले हामीले उत्पत्तिको किताब सुरुमा पनि उहाँले भन्नुहुन्छ म चाहिँ सर्वशक्तिमान परमेश्वर हुँ उहाँले भन्नुहुन्छ। 17 अध्यायको 1 पद हामी पढ्छौँ, उत्पत्ति 17 को 1 पद।
जब अब्राम 99 वर्षका भए तब परमप्रभु उहाँ कहाँ देखा पर्नुभयो र तिनलाई भन्नुभयो, म सर्वशक्तिमान परमेश्वर हुँ, मेरो सामु हिँड र निर्दोष भएर बस।
परमेश्वरले के भन्नुहुन्छ, म सर्वशक्तिमान परमेश्वर हुँ भनेर चाहिँ अब्राहमलाई भन्नुभएको देख्छौँ है, जसलाई चाहिँ हामीले हिब्रू भाषामा एल शदाई भन्छौँ है। उहाँमा कुनै काम कठिन छैन, परमेश्वरको निम्ति कसैले पनि त्यो उहाँले गर्न लागेको कामलाई कसैले पनि रोक्न सक्दैन है। परमेश्वरले भन्नुहुन्छ, हेर म एउटा नयाँ काम गर्नेछु, त्यो कामलाई कसले चाहिँ रोक्न सक्छ भनेर परमेश्वरले भन्नुहुन्छ। हेर्नुहोस् यहाँ हामीले दोस्रो परमेश्वरको विशेषतामा के देख्यौँ भन्दा परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ। पहिलो विशेषता परमेश्वर अन्तर्यामी हुनुहुन्छ भनेर देख्यौँ। दोस्रो विशेषता परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ, उहाँले सबै कुरा गर्न सक्नुहुन्छ, उहाँमा कुनै कठिन छैन भनेर हामी देख्छौँ। अनि तेस्रो विशेषता चाहिँ हामी के देख्छौँ भने परमेश्वर चाहिँ कसरी सर्वव्यापी हुनुहुन्छ अथवा परमेश्वर चाहिँ जहीँ पनि हुनुहुन्छ, उहाँ जहाँ पनि उपस्थित हुनुहुन्छ भन्ने कुराहरू हामी हेर्छौँ है त। परमेश्वर चाहिँ जहाँ पनि उपस्थित हुनुहुन्छ भन्ने कुरा हेर्छौँ। अब यो परमेश्वर जहाँ पनि उपस्थित हुनुहुन्छ भन्ने कुरा चाहिँ के हो त भन्दाखेरि चाहिँ मान्छेहरूले के सोच्छ भनेदेखि परमेश्वर सायद त्यहाँनिर एउटा टुक्रिएको होला, यहाँ अलिकति त्यहाँ अलिकति त्यहाँ अलिकति सबैतिर अलिकति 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 एकदमै त्यहाँ टुक्रिएर जतासुकै छताछुल्ल भएर गएको होला भन्ने मान्छेहरूले त्यसरी सोचिरहेको हुन्छ होइन। होइन, त्यस्तो होइन वास्तवमा। त्यो चाहिँ अब परमेश्वरको उपस्थिति जहीँ तहीँ छ भन्नेले चाहिँ के बुझिन्छ भन्दा चाहिँ परमेश्वरले चाहिँ आफ्नो आँखाले नदेख्ने कुरा, आफ्नो पहुँच नपुग्ने कुरा कहीँ पनि छैन भन्न खोजेको हो त्यो चाहिँ होइन। परमेश्वरको आफ्नो आँखाले नदेख्ने कुराहरू भयो, आफ्नो पहुँचको कुराहरू भयो, त्यो कुराहरू कहीँ पनि छैन भन्न चाहेको त्यो चाहिँ। परमेश्वरको उपस्थिति जहीँ पनि छ भनेको चाहिँ उहाँले सबै कुरा देख्न सक्नुहुन्छ, उहाँको पहुँच सबैतिर छ भन्ने बुझाउँछ नि त्यसले चाहिँ। अनि अब यो कुरा चाहिँ अब हामीले वचनबाट पनि हामी हेर्न सक्छौँ। विशेष गरी अब यसलाई बुझ्नको निम्ति हामीले भजन सङ्ग्रह 139 अध्यायको 8 पदलाई पढ्नुपर्छ। भजन सङ्ग्रह 139 अध्यायको 8 पद। हामीले विशेष गरी 139 अध्यायको 7 देखि 12 पदसम्म पढ्दा राम्रै हुन्छ। भजन सङ्ग्रह
139।
हजुर 139 को 7 देखि 12 सम्म।
तपाईँका आत्माबाट म कहाँ अग्ला जान सक्छु? म कहाँ अलग जान सक्छु? तपाईँका आत्माबाट म कहाँ अलग जान सक्छु? अथवा तपाईँको उपस्थितिबाट म कहाँ भाग्न सक्छु? म आकाशमा गएँ भने तपाईँ त्यहाँ हुनुहुन्छ। गहिराईमा आफ्नो ओछ्यान बनाएँ भने त्यहाँ तपाईँ हुनुहुन्छ। प्रभातको पखेटामा उडेर समुद्रको पल्लो किनारमा गएर बसे भने पनि त्यहाँ पनि तपाईँको बाहुलीले मलाई डोर्याउनेछ र तपाईँको दाहिने बाहुलीले मलाई पक्रिराख्नेछ। यदि म भनौँ अँध्यारोले मलाई छोप्नेछ अनि प्रकाश मेरो चारैतिर रातको अन्धकार हुनेछ, अनि प्रकाश मेरो चारैतिर रातको अन्धकार हुनेछ, तापनि अन्धकार तपाईँको निम्ति अँध्यारो हुने छैन। रात त दिनको उज्यालो जस्तै चम्कनेछ, किनभने अन्धकार तपाईँको निम्ति ज्योति जस्तै हो।
हेर्नुहोस् है, तपाईँको आत्मादेखि म कहाँ जाउँ, तपाईँको उपस्थितिबाट म कहाँ भागु भनेर भन्नुहुन्छ। किन त भन्दा म आकाशमा गएँ भने पनि तपाईँ त्यहाँ हुनुहुन्छ, म पातालमा आफ्नो ओछ्यान बनाएँ भने पनि तपाईँ त्यहाँ हुनुहुन्छ भनेको हामी त्यहाँ देख्छौँ है। त्यो भन्न चाहेको चाहिँ के हो भन्दा चाहिँ अब हामी माथि आकाशमा जाँदा परमेश्वर फेरि त्यहीँ पुगिहाल्ने, अनि त्यहाँदेखि तल धरतीमा एकदमै आकाशको तल पातालमा जाँदा हामी तल जाँदाखेरि परमेश्वर फेरि खुर्र चाहिँ तल आउने भन्न चाहेको होइन। तर त्यहाँ चाहिँ भन्न चाहिँ के चाहिरहेको छ भने परमेश्वरले जहीँ पनि मान्छे गए तापनि उहाँको पहुँच त्यहाँ छ, उहाँले देख्न सक्नुहुन्छ होइन भन्न चाहेको त्यो चाहिँ कुरा। त्यो उहाँले त्यसरी ट्राभल गरिराख्नुपर्ने, हिँडिराख्नुपर्ने, आइराख्नुपर्ने भन्ने कुरा होइन। तर त्यसले चाहिँ बताउन चाहिँ के चाहँदैछ भने परमेश्वरको पहुँच, परमेश्वरको दृष्टि चाहिँ उहाँले सबै कुराहरू उहाँले देख्नुहुन्छ भन्ने कुराहरू गर्न चाहेको। अनि त्यो कारणले गर्दाखेरि यहाँनिर के भन्दैछ भन्दाखेरि चाहिँ म बिहानको पखेटाहरूमा उडेर समुद्रको आखिरी भागहरूमा गइबसेँ भने पनि है, एकदमै होराइजनमा म गएँ भने पनि त्यहाँ पनि परमेश्वर तपाईँ त्यहाँ हुनुहुन्छ। म त्यहाँ जाँदाखेरि पनि तपाईँको दाहिने हातले है, त्यहाँ पनि तपाईँको हातले मलाई डोर्याउनु हुनेछ, तपाईँको दाहिने हातले मलाई समात्नेछ भनेको छ है। यो हातको जब कुरा आउँछ त्यसले चाहिँ एउटा पहुँचको कुरा गर्न खोजिरहेको छ। त कहाँसम्म चाहिँ पुग्न सक्छ त, परमेश्वरले कति परसम्म उहाँले देख्न सक्नुहुन्छ त भन्ने कुरा, उहाँको बाहुले कहाँसम्म फैलाउन सक्नुहुन्छ भन्ने कुराहरू गरेको हामी पाउँछौँ है। निश्चय नै अन्धकारले मलाई ढाक्नेछ भने पनि मैले रातमा मेरो वरिपरि ज्योति भइदिनेछ। औ अन्धकारले तपाईँबाट लुकाउँदैन, तर रात त दिन जस्तै चम्कन्छ। तपाईँको निम्ति अँध्यारो त उज्यालो, अँध्यारो र उज्यालो दुवै एकै हुन्। परमेश्वरको लागि उज्यालो भने पनि अँध्यारो भने पनि एउटै हो परमेश्वरको लागि होइन। उहाँले निष्पक्ष अन्धकारमा कस्तो हुन्छ, के हुन्छ, सबै कुरा उहाँले देख्नुहुन्छ। मान्छेले त एकदमै उज्यालोमा मात्रै मान्छेले देख्छ, तर परमेश्वरको लागि अँध्यारो र उज्यालो त बराबर हो। त्यसले गर्दाखेरि हामीले परमेश्वरले चाहिँ जहीँ पनि देख्नुहुन्छ भन्ने हामी वचनमा पनि पाउँछौँ है। परमेश्वरको आँखाले जहीँ पनि देखेको छ भनेर सायद हामीलाई यसरी इतिहासको किताबमा लेखेको हुनसक्छ। यो पनि मैले अलिकति वचनै हेर्न चाहेँ। यो कुराहरू इतिहासमा पनि छ। अनि अर्को चाहिँ हामीले विशेष गरी हितोपदेश 15 अध्यायको 3 पदलाई चाहिँ पढ्न सक्छौँ है त। ल, 15 अध्यायको 3 पद हितोपदेश।
15:3 यस्तो लेखिएको छ, परमप्रभुको नजर सर्वत्र रहन्छ, दुष्ट र असल दुवैमाथि उहाँ नजर राख्नुहुन्छ।
परमेश्वरको दृष्टि कस्तो रहेछ? परमेश्वरको दृष्टि चाहिँ सबैतिर छ। उहाँले दुष्टहरूमाथि पनि नजर राख्नुहुन्छ, असल गर्नेहरूमाथि पनि नजर राख्नुहुन्छ। परमेश्वरले सबैतिर देख्नुहुन्छ भनेर यहाँ गरिएको पाउँछौँ। त्यो चाहिँ परमेश्वर चाहिँ कस्तो हुनुहुन्छ अरे, हाम्रो तेस्रो विशेषतामा उहाँ चाहिँ एउटा परमेश्वर चाहिँ सबै ठाउँमा उपस्थित हुन सक्ने परमेश्वर हुनुहुन्छ, अथवा उहाँ चाहिँ त्यसलाई चाहिँ इङ्ग्लिसमा चाहिँ ओम्नी प्रेसेन्स भन्छ। उहाँ जहीँ पनि उहाँ हुन सक्ने परमेश्वर हुनुहुन्छ भनेर हामी देख्छौँ है त। अहिले हामीले तिनवटा विशेषताहरू सक्यौँ। अब हामी चौथो विशेषतामा हामी प्रवेश गर्दैछौँ। तपाईँहरूको कुनै पनि प्रश्नहरू छ बुझ्नु भएको छैन भनेदेखि यो तिनवटा विषयमा सोध्न सक्नुहुन्छ है तपाईँहरूले। मैले अलिकति तपाईँहरूलाई यो समय दिएँ। अनि हामी चौथो र अरू विशेषताहरू पनि हामी प्रवेश गरिहाल्छौँ।
जय मसीह।
हजुर, जय मसीह, जय मसीह।
जय मसीह। म सानो सानो हो। अस्ति मेरो पहिलाको आइडीको पासवर्ड मैले बिर्सेँ होइन, यो नयाँ हो, मलाई फलो ब्याक गर्नु होला हजुरले। हुन्छ, म भर्खर भर्खरै आइरहेको छु, हजुरलाई खोज्दै थिएँ। आज साँच्चै नै फेरि पनि 4-5 दिन भयो म आउनु पाएको थिएन, आज साथी मार्फत फेरि आउन पाएँ, खुसी छु।
धन्यवाद।
हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। मेरो प्रश्न त केही छैन, अहिले म भर्खर भर्खर आउँदैछु, सुनिरहेको छु। हुन्छ, अरू साथीहरूको छ भने भन्नुहोला। यो समय फेरि पनि तपाईँहरूलाई नै जय मसीह।
हुन्छ, हाम्रो सानो सिस्टरलाई धन्यवाद, धेरै समय पछाडि जोडिनु भयो। अनि उहाँले अहिले जे कुरा भनिहाल्नुभयो उहाँलाई फलो गर्नुहोस्, फलो ब्याक गर्नुहोस् भन्ने पनि अनुरोध हामी गर्छौँ। हुन्छ, अब हामी सायद अब चौथो विशेषतामा हामी प्रवेश गर्छौँ नि ल। हामीले पहिलो विशेषता फेरि मैले दोहोऱ्याएँ, पहिलो विशेषता चाहिँ हो परमेश्वर अन्तर्यामी हुनुहुन्छ। अन्तर्यामी हुनुहुन्छ भनेको परमेश्वरले सबै, उहाँलाई सबै कुरा थाहा छ भन्ने बुझिन्छ। दोस्रो कुरा परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ। त्यो भन्न चाहेको चाहिँ परमेश्वरको निम्ति कुनै पनि काम कठिन छैन भन्ने हामी बुझ्छौँ। अनि तेस्रो कुरा चाहिँ हामीले के देख्यौँ भने परमेश्वर चाहिँ जतासुकै जहीँ पनि उहाँ उपस्थित हुनुहुन्छ। उहाँको पहुँच, उहाँको नजरबाट केही कुरा पनि लुक्न सक्दैन भन्ने कुरा हामीले देख्यौँ। र अब चौथो कुरा चाहिँ परमेश्वर चाहिँ पवित्र, अनि उहाँ चाहिँ एकदमै उहाँको न्याय अथवा उहाँको जुन एउटा इन्साफ गर्ने जुन तरिका छ है, उहाँ एकदमै असल छ भन्ने हामी बुझ्छौँ। परमेश्वर चाहिँ सबै कामहरूमा, उहाँको कामहरूमा चाहिँ उहाँ पर्फेक्ट हुनुहुन्छ, उहाँ सिद्ध हुनुहुन्छ। अनि उहाँमा चाहिँ कुनै पनि दोष पनि छैन, उहाँमा कुनै प्रकारको छल पनि छैन, अनि उहाँमा कुनै प्रकारको अपराधहरू पनि छैन है उहाँको विशेषताहरूमा। अनि परमेश्वर चाहिँ कहिले पनि एउटा पक्षपात गर्ने परमेश्वर हुनुहुन्न। अनि उहाँले चाहिँ कहिले पनि कसैलाई ओर कसैलाई पर गर्ने अथवा एउटा फेभराइट भन्ने जुन कुराहरू हुन्छ त्यो कुरा हामी देख्दैनौँ। अनि परमेश्वरको विषयमा पवित्र शास्त्रले के भन्छ भने हामी पढ्छौँ यो व्यवस्था विवरण 32 अध्यायको 4 पद हामी हेरौँ है त ल। व्यवस्था विवरण 32 अध्यायको 4 पद।
उहाँ नै चट्टान हुनुहुन्छ, उहाँका काम सिद्ध छन् र उहाँका सबै चाल न्यायोचित छन्। एउटा विश्वासयोग्य परमेश्वर जसले भूल गर्नुहुन्न, न्यायी र सत्य उहाँ हुनुहुन्छ।
हामीले के देख्यौँ भनेदेखि चाहिँ परमेश्वरले कहिले पनि भुल, उहाँले कहिले पनि पाप गर्नुहुन्न भनेको हामी देख्यौँ है। म पनि यहाँ हेर्छु है त, व्यवस्था विवरणको किताब मैले पनि आफ्नो ठाउँबाट हेरिरहेको छु, 32 अध्यायको 4 पद। उहाँ चट्टान हुनुहुन्छ, उहाँका काम सिद्ध छ भन्यो है। उहाँले जे गर्नुहुन्छ त्यो असिद्ध रहेनछ भन्ने हामीलाई बुझाउँछ। अनि उहाँका सबै मार्गहरू न्यायपूर्ण छन्। मार्गहरू न्यायपूर्ण छन् भनेको चाहिँ त्यहाँ कुनै पनि दोष लगाउने ठाउँ यस्तो भएन उस्तो भएन भन्ने चाहिँ मान्छेलाई कसैलाई पनि त्यहाँ ठाउँ छैन। अनि उहाँ विश्वासयोग्य हुनुहुन्छ र उहाँ अधर्म रहित परमेश्वर हुनुहुन्छ। उहाँ धार्मिक र सिधा चालका हुनुहुन्छ भनेर यहाँ गरिएको छ। त्यो चाहिँ परमेश्वरको धार्मिकता, उहाँ चाहिँ एउटा पवित्र हुनुहुन्छ, उहाँ सिद्ध हुनुहुन्छ भन्ने कुरा यहाँ गरिएको हामी पाउँछौँ है। परमेश्वर चाहिँ पवित्र हुनुहुन्छ। उहाँले भन्नुहुन्छ जस्तो म पवित्र छु त्यस्तै तिमीहरू पवित्र हौ भनेर परमेश्वरले भन्नुहुन्छ होइन। त्यो कुरा पुरानो नियममा पनि धेरै ठाउँ छ। म तपाईँहरूलाई विशेष गरी त्यो चाहिँ नयाँ नियमबाट बताउनु पर्यो। पहिलो पत्रुसमा आउनुहोस्, पहिलो पत्रुस 1 अध्यायको 16 पद।
1 अध्यायको 16 पदमा यस्तो लेखिएको छ, किनभने यो लेखिएको छ, तिमीहरू पवित्र हौ किनभने म पवित्र छु।
तिमीहरू पवित्र हौ किनभने म पवित्र छु। परमेश्वर चाहिँ कस्तो हुनुहुन्छ? उहाँ चाहिँ पवित्र परमेश्वर हुनुहुन्छ। उहाँमा कुनै पनि दाग छैन, उहाँमा कुनै पनि खोट छैन, उहाँले कहिले पनि पाप गर्नुहुन्न है। अनि परमेश्वर चाहिँ हामी के देख्छौँ भने मानव रूप धारण गरेर जब यस संसारमा आउनुभयो, उहाँको विषयमा पनि हामी त्यही कुरा लेखेको पाउँछौँ है। अनि त्यसलाई चाहिँ हामीले पहिलो यूहन्नाको सूचना, पहिलो यूहन्नाको पत्री 3 अध्यायको 5 पदलाई हामी पढ्न सक्छौँ। पहिलो यूहन्नाको पत्री 3 अध्यायको 5 पद पढिदिनुहोस्।
3 अध्यायको 5मा यस्तो लेखिएको छ, पाप हरण गर्नलाई नै उहाँ प्रकट हुनुभएको हो भन्ने कुरा तिमीहरू जान्दछौ र उहाँमा कुनै पाप छैन।
उहाँमा कुनै पाप छैन भनेको छ है। प्रभु येशू ख्रीष्ट जो संसारमा आउनुभयो उहाँ परमेश्वर हुनुहुन्छ, उहाँमा कुनै पनि पाप छैन भन्ने कुरा गरिएको हामी पाउँछौँ। अनि अर्को फेरि पहिलो पत्रुस 2 अध्यायको 22 पद पनि पढिदिनुहोस्।
पहिलो पत्रुस 2 अध्यायको 22 पदमा यस्तो लेखिएको छ, उहाँले कुनै पाप गर्नु भएन र उहाँको मुखमा कुनै छलको कुरा पाइएन।
उहाँले कुनै पाप गर्नु भएन, उहाँले कुनै पाप उहाँले कमिट गर्नु भएन, उहाँले पापै गर्नु भएन भनेर हामी देख्छौँ है। के के देख्यौँ? एउटा कुरा, पहिलो कुरा हामीले हेऱ्यौँ, उहाँमा कुनै पाप छैन भन्ने देख्यौँ। दोस्रो कुरा उहाँले कुनै पाप गर्नु भएन भन्ने पनि हामीले देख्यौँ है। अनि उहाँमा कुनै पाप पनि छैन भन्ने हामीले देख्यौँ, उहाँमा कुनै पाप पनि छैन उहाँले। अनि अर्को छ उहाँले पाप पनि जान्नु भएन भनेको छ है। यहाँनिर तपाईँको दोस्रो कोरिन्थी 5 अध्यायको 21 पदमा हामी पढ्छौँ। दोस्रो कोरिन्थी 5 अध्यायको 21 पद।
21 पदमा यस्तो लेखिएको छ, किनकि हामी उहाँमा परमेश्वरको धार्मिकता बन्न सकौँ भनेर पाप नचिनिनु हुनेलाई परमेश्वरले हाम्रा खातिर पाप बनाउनु भयो।
परमेश्वरले हाम्रो निम्ति पाप ठहराउनु भयो। कसलाई भन्दाखेरि चाहिँ पाप नचिन्नु हुनुलाई, जसले पाप जान्नु भएन भनेको छ दोस्रो कोरिन्थीमा। उहाँले पाप जान्नु भएन पहिलो पत्रुसमा, उहाँले पाप गर्नु भएन पहिलो यूहन्नामा, उहाँमा पाप थिएन भनेर हामी देख्छौँ। हेर्नुहोस् है। अनि त्यहाँ चाहिँ हामीले तिनवटा कुराहरू हामीले देख्यौँ। अनि प्रभु येशू ख्रीष्टको कुनै पनि पाप त्यहाँ छैन, पाप उहाँले जान्नु भएन, पाप गर्नु भएन, उहाँमा पाप थिएन, उहाँ शुद्ध र निष्कलङ्क उहाँ हुनुहुन्छ। हेर्नुहोस्, अब उहाँले पाप नजान्दा, उहाँले पाप नगर्दा, अनि उहाँले कुनै पनि उहाँमा पाप नहुँदाको फाइदा चाहिँ के छ भन्दाखेरि चाहिँ उहाँ चाहिँ तपाईँ र मेरो एउटा उद्धारकर्ता उहाँ बन्नुभयो है। उहाँ चाहिँ तपाईँ र मेरो एउटा निर्दोष एउटा उद्धारकर्ता उहाँ बन्नुभयो। तपाईँ र मेरो निम्ति एउटा पापको बोझ लिने, पापलाई लिने उहाँ बन्न सक्नुभयो। परमेश्वरले चाहिँ पुरानो नियमबाट हामीले हेर्दाखेरि जहिले पनि जब बलिदानहरू चढाउने काम हुन्थ्यो त्यतिखेर जहिले पनि परमेश्वरले भन्नुहुन्छ तिमीहरूले कसरी एकदमै निष्कलङ्क निष्कोट थुमा तिमीहरूले चढाउनु पर्छ है बलिदान गर्दा भन्दा परमेश्वरको मागै त्यही थियो होइन। त्यो चाहिँ तपाईँले प्रस्थानको किताब 12 अध्यायमा आउनुहोस् त। प्रस्थानको किताब 12 अध्यायमा, प्रस्थानको किताब 12 अध्यायको अनि विशेष गरी प्रस्थानको किताब 12 अध्यायको विशेष गरी 4 र 5 पद हामी पढ्न सक्छौँ।
12:4 यस्तो लेखिएको छ, कसैको घरनामा एउटा पाठाको लागि मानिस थोरै भए पनि, त्यसले आफ्नो घरको नजिकको छिमेकीसँग मानिसहरूको गिन्ती अनुसार मिलोस्। हरेक मानिसको खुवाइ अनुसार पाठोको गिन्ती गर्नु। तिमीहरूको पाठो खोटरहित होस्। एक वर्षको पाठो तिमीहरूले त्यो भेडा अथवा बाख्राबाट लिनु।
हामीले के देख्यौँ भन्दाखेरि चाहिँ निष्कोट निष्कलङ्क पाठो हुनुपर्छ भनेर परमेश्वरको माग थियो। अनि त्यो निष्कोट र निष्कलङ्कको पाठो चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ है। त्यो कुरा चाहिँ अब हामीलाई कसरी थाहा हुन्छ भन्दाखेरि चाहिँ जब तपाईँ र मैले यूहन्नाको सुसमाचार 1 अध्यायमा धेरै नै हामीलाई थाहा छ है, हेर परमेश्वरको थुमा भनेर यूहन्नाले जब भन्छन्, संसारको पाप उठाइ लैजाने परमेश्वरको थुमा उहाँ हुनुहुन्छ। संसारको पाप उठाइ लैजाने परमेश्वरको थुमा चाहिँ निष्कलङ्क हुनुहुन्छ अनि उहाँले आफैलाई त्यसरी समर्पण गर्नुभयो, अर्पण गर्नुभयो भन्ने कुरा हिब्रूको पत्रीमा आउनुहोस्, 9 अध्यायमा, हिब्रू 9 अध्यायको 14 पद पढिदिनुहोस्। हिब्रू 9:14 पद।
हिब्रू 9:14 यस्तो लेखिएको छ, ख्रीष्टको रगतले त झन कति बढी गरी तिमीहरूका विवेकलाई मरेका कामहरूबाट शुद्ध पार्नेछ, ताकि तिमीहरू जीवित परमेश्वरको सेवा गर्न सक, किनकि उहाँले अनन्त आत्माद्वारा आफैलाई निष्कोट बलिको रूपमा परमेश्वरलाई अर्पण गर्नुभयो।
निष्कोट बलिको रूपमा परमेश्वरलाई अर्पण गर्नुभयो। अब पहिलो पत्रुस 1:21 पद पनि पढिदिनुहोस्। पहिलो पत्रुस सरी 1 अध्यायको 19 पद।
पहिलो पत्रुस 1 अध्यायको 19 पदमा यस्तो लेखिएको छ, तर निष्कोट र निष्कलङ्क थुमाको जस्तो ख्रीष्टको अनमोल रगतद्वारा दाम तिरी छुट्याइएका छौ।
उहाँ चाहिँ को हुनुहुन्छ अरे भन्दा उहाँ चाहिँ ख्रीष्टको रगतद्वारा है, त्यो चाहिँ त्यसमा एउटा निष्कोट निष्कलङ्क हुनुहुन्छ अनि उहाँको रगतद्वारा तिमीहरू दाम तिरेर छुट्याइएका छौ भनेको हामी पाउँछौँ। र परमेश्वर चाहिँ को हुनुहुन्छ? पवित्र हुनुहुन्छ, निष्कलङ्क हुनुहुन्छ, उहाँमा कुनै पनि पाप छैन है। हामीले त्यो सबै कुरा देख्यौँ यहाँ तिनटै एस्पेक्टमा, तिनटै एरियामा हामीले प्रभुको जीवनमा देख्यौँ है, तिनटै भागमा। एउटा भाग चाहिँ उहाँमा पाप थिएन है, त्यो चाहिँ उहाँमा प्रेसेन्स, त्यो चाहिँ एउटा उपस्थिति नै थिएन उहाँमा, त्यो पापको उपस्थिति नै थिएन। अनि उहाँले पाप पनि गर्नु भएन अथवा उहाँ एउटा कुनै पनि एउटा व्यवहारमा पनि उहाँ उत्रिनु भएन। अनि त्यहाँदेखि तेस्रो कुरा चाहिँ के छ भनेदेखि उहाँले पाप के हो भनेर उहाँले त्यसलाई जान्नु पनि भएन भनेर हामी यहाँ बुझ्छौँ। र यो चाहिँ परमेश्वरको विशेषतामा यो कुरा हामीले देख्यौँ है। अनि अब हामीले यो कुरालाई अब हामी अर्कोपट्टि जान्छौँ। परमेश्वरको यो कुरा देखिहाल्यौँ र अर्को चाहिँ हामीले परमेश्वरको प्रेम र परमेश्वरको कृपाको विषयमा हामी हेर्छौँ, अथवा परमेश्वर चाहिँ प्रेमी हुनुहुन्छ, परमेश्वर कृपालु हुनुहुन्छ भन्ने हामी हेर्छौँ है त। अनि त्यो कुरा चाहिँ हामीलाई भजन सङ्ग्रह 103 अध्यायको 8 पदमा लेखिएको हामी पाउँछौँ। भजन सङ्ग्रह 103 अध्यायको 8 पद।
103 अध्यायको 8 पदमा यस्तो लेखिएको छ, परमप्रभु टिठालु र अनुग्रही, क्रोध गर्नमा ढिला र अति करुणामय हुनुहुन्छ।
परमेश्वर चाहिँ कृपालु हुनुहुन्छ, अनुग्रही हुनुहुन्छ, अनि रिसाउनमा ढिला हुनुहुन्छ, अनि धेरै प्रशस्त उहाँले चाहिँ दया देखाउनुहुन्छ भनेको हामी यहाँ देख्छौँ। ठिटाउनुमा उहाँ हुनुहुन्छ। या चाहिँ परमेश्वरको विशेषता हामी देख्दछौँ। यो चाहिँ पाँचौँ हो। पाँचौँ विशेषतामा चाहिँ हामी परमेश्वरको प्रेम अनि परमेश्वरको कृपा हामी यहाँ हेरिरहेका छौँ। हेर्नुहोस् है। अनि यहाँ चाहिँ परमेश्वर अनुग्रही हुनुहुन्छ भन्ने जुन शब्द लगाइएको छ, अनि अनुग्रह भनेको चाहिँ के हो भन्दा हामीले सधैँ नै हामीले धेरै नै बुझेको हो यो कुरा, फेरि पनि मैले फेरि दोहोऱ्याउन चाहेँ। अनुग्रह भनेको चाहिँ हामीले मान्छेले केही गरेर एउटा पाउने कुरा पनि भएन, मान्छेको कमाइ पनि भएन, मान्छेले चाहिँ एकदमै सेवा धेरै आएर पाएको पनि होइन, मान्छेले बप्तिस्मा लिएर पनि अनुग्रह पाएको होइन है। तर यो अनुग्रह चाहिँ परमेश्वरले दिनुभएको एउटा सित्तैको वरदान हो भन्छ एफिसीको किताब 2 अध्यायले। यो चाहिँ एउटा सित्तैको वरदान हो, परमेश्वरलाई इच्छा लाग्यो, परमेश्वरले अनुग्रहलाई वर्षाउनु भएको छ है, त्यो हामी देख्छौँ। अनि कृपा जब हामी भन्छौँ, अनि कृपा भनेको चाहिँ के हो भन्दा त्यो चाहिँ अब परमेश्वरले दया गर्नुभएको एउटा तपाईँ र हामी एउटा इन्साफमा परेको मान्छे, न्यायमा परेको मान्छे, दण्डमा जान लागेको मान्छेलाई परमेश्वरले त्यो न्यायलाई, त्यो इन्साफलाई, त्यो दण्डलाई उहाँले रोक्नुभयो। होइन होइन, म दण्ड दिन चाहन्न, किन त म त्यो दण्ड चाहिँ मेरो आफ्नो पुत्रमा किन म नलाद्ने भनेर उहाँले त्यो दण्डलाई उहाँले आफ्नो पुत्रमा उहाँले दिनुभयो। त्यही भएर यशायाह 53 भन्छ, उहाँले निश्चय नै हाम्रो पापलाई सहेको छ, अनि उहाँले हाम्रो पापलाई बोक्नुभयो, अनि उहाँ हाम्रो निम्ति घायल हुनुभयो भनेर यशायाह 53 अध्यायमा लेखिएको कुरा हामी पाउँछौँ। त्यो चाहिँ के गर्न खोजिरहेको छ भने परमेश्वरले चाहिँ त्यो पापलाई जब उहाँलाई इन्साफ गर्दाखेरि त्यो दण्ड परमेश्वरले दिनुभयो, अनि त्यो पापको बोझलाई उहाँले आफ्नो पुत्रमा उहाँले लगाउनु भयो। तर तपाईँ र मलाई परमेश्वरले कृपा देखाउनु भयो। त्यसलाई चाहिँ कृपा भनिन्छ। कृपा भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले पाउनुपर्ने सजाय, हामीले पाउनुपर्ने न्याय है, त्यो चाहिँ परमेश्वरले उहाँले चाहिँ त्यो न्यायलाई, त्यो इन्साफलाई यसो पन्साएर त्यसको सट्टामा उहाँले हामीलाई कृपा गर्नुभयो भनेर हामी बुझ्छौँ। अनि त्यसको राम्रो कथा चाहिँ प्रभु येशू ख्रीष्ट स्वयं आफैले नै सुसमाचारमा उहाँले भन्नुभएको छ है। मैले त्यो खण्डलाई अहिले मैले एकदम तपाईँहरूलाई डिटेलमा म जान चाहिनँ समयलाई बचाउनको निम्ति। अनि उहाँले चाहिँ जस्तै छोटकरीमा भन्दा चाहिँ उहाँले के भन्नुहुन्छ भने एकजना राजाको चाहिँ एकजना मान्छेले चाहिँ ऋण लिएछ अरे, अनि ऋण लिँदा चाहिँ के भएछ अरे भनेर राजाले त्यो ऋण चाहिँ दिइहाल्नुपर्छ तैँले मलाई, कि त तैँले आफैलाई बिक्री गर, कि त अनि तैँले आफ्नो छोराछोरीलाई बिक्री गर, अनि त्यो सबै कुराहरू तैँले ऋण तैँले मलाई तिर्नै पर्छ भनेर राजाले माग गर्छ। अनि त्यो मान्छे साह्रै एकदमै दुखित भएर राजाको पाउमा पर्छ, चरण पर्छ, हेर्नुहोस् मसँग त केही छैन, मलाई माफ गर्नुहोस्, बरु म तपाईँको ऋण म तिर्नेछु, मलाई तपाईँले यस्तो नगर्नुहोस्, यस्तो कडा इन्साफ नदिनुहोस् भनेर भन्छ। अनि राजाले चाहिँ त्यसको कुरा सुनेर धेरै दयाले भरिएछ। अनि राजाले चाहिँ त्यतिखेर के गरेछ भने त्यसले चाहिँ राजाले चाहिँ कृपा गरेछ। कृपा गर्नु भनेको चाहिँ के हो भन्दाखेरि त्यसले दण्ड पाउनु पर्ने थियो, त्यसले न्याय चाहिँ पाउनै पर्थ्यो, किनभने त्यसले काम बिगारेको छ, त्यसले एकदमै खराब काम गरेकोले गर्दा त्यसले त्यो न्याय पाउनै पर्छ। तर त्यो न्यायलाई एकातिर पन्साएर चाहिँ जुन चाहिँ अर्को व्यवहार गरिन्छ त्यसलाई चाहिँ कृपा भनिन्छ। त्यो चाहिँ एउटा कृपा हो, त्यसलाई हामी मर्सी भन्छौँ। त्यो चाहिँ परमेश्वरको कृपा हो त्यो चाहिँ, होइन। परमेश्वर चाहिँ कृपा गर्नमा धनी हुनुहुन्छ भनेर एफिसीको पत्रीमा पनि लेखेको हामी पाउँछौँ हो। अनि परमेश्वरको कृपा चाहिँ हामी त्यहाँनिर देख्छौँ। र परमेश्वरको कृपा तपाईँ र मामाथि कसरी गर्नुभएको छ भन्दा चाहिँ उहाँले चाहिँ तपाईँ र मलाई एउटा हामीले पाउनुपर्ने सजाय, हामीले पाउनुपर्ने दण्ड उहाँले अर्कोलाई एउटा त्यसको सट्टामा है उहाँले कसैमाथि उहाँले लाद्नु भयो। अनि अघि हामीले दोस्रो कोरिन्थी 5:21 पढ्यौँ, त्यहाँ के भनेको छ भने परमेश्वरले चाहिँ उहाँले चाहिँ तपाईँ र मेरो निम्ति उहाँले के गर्नुभयो भनेर चाहिँ उहाँले चाहिँ त्यो इन्साफ चाहिँ उहाँले आफ्नो पुत्रमा लगाउनु भयो, ख्रीष्ट येशूमा लगाउनु भयो, पापै नजान्नेलाई उहाँले पाप ठहराउनु भयो भनेर उहाँले त्यहाँ लेखेको हामी पाउँछौँ। यो कुरा हामीले देख्यौँ। अब हामी अर्कोपट्टि गइहाल्यौँ। यो चाहिँ तपाईँको परमेश्वरको प्रेम र परमेश्वरको कृपाको बारेमा हामी हेऱ्यौँ। यसमा धेरै कुराहरू छ, हामी त्यति धेरै कुराहरू हामी हेर्दैनौँ अहिले। अब अर्को हामी पाउँछौँ विशेष गरी छैटौँ परमेश्वरको विशेषता चाहिँ के हो भने परमेश्वरको क्रोध भन्छौँ हामी, अथवा परमेश्वरको चाहिँ कस्तो क्रोधित हुनुहुन्छ त भन्ने कुराहरू हामी देख्छौँ है त, अब हेर्छौँ। अनि यस्तो समयमा अहिलेको युगमा धेरै धेरै मानिसहरू एकदमै लोभी मानिसहरू, एकदमै त्यहाँनिर मान्छेहरू कस्तो हुन्छ भन्दाखेरि मान्छे चाहिँ एकदमै त्यहाँनिर एउटा घमण्डी मानिसहरू छन्, यौन सम्पर्कमा लागेका मानिसहरू छन्, आफ्नो इच्छामा चलेका मानिसहरू छन् है। मान्छेलाई जस्तो इच्छा लाग्छ त्यस्तै नै मान्छेले गरिरहेका छन्। अनि त्यहाँदेखि अनि मण्डलीलाई चाहिँ के हुन्छ भने परमेश्वरको क्रोध त त्यस्तो रहेनछ, परमेश्वरले त सबै कुरा पो सहिरहनु भएको रहेछ त हौ, परमेश्वरले त यस्तो थोक भइरहेछ, यहाँनिर हत्या पनि भइरहेछ, यहाँनिर एकदमै यौन सम्पर्कको कुराहरू पनि भइरहेछ, घमण्ड पनि भइरहेछ, लोभ पनि भइरहेछ, आफ्नो इच्छामा चलेको छ, परमेश्वरको क्रोध चाहिँ कहाँ गयो त भन्ने कुराहरू हुन्छ होइन। अनि धेरै चर्चका मण्डलीले चाहिँ के गर्छन् भन्दाखेरि चाहिँ जहिले पनि उनीहरूले चाहिँ परमेश्वर चाहिँ एउटा काइन्ड हुनुहुन्छ, परमेश्वर चाहिँ एउटा माया गर्ने परमेश्वर हुनुहुन्छ, परमेश्वर चाहिँ एउटा दया देखाउने परमेश्वर हुनुहुन्छ भनेर, परमेश्वर चाहिँ एउटा न्याय गर्ने पनि परमेश्वर हुनुहुन्छ है, परमेश्वर चाहिँ एउटा क्रोध गर्ने परमेश्वर पनि हुनुहुन्छ, परमेश्वर चाहिँ एउटा इन्साफ दिने परमेश्वर पनि हुनुहुन्छ भन्ने कुरालाई चाहिँ उनीहरूले बिर्सेका हुन्छन्, उनीहरूले भन्न चाहँदैनन् होइन। तपाईँ र म आज जब मण्डलीमा जान्छौँ, जब हामी चर्चमा जान्छौँ, चर्चको पास्टरले विश्वासहरू कहाँ कहाँ पापमा फर्सेको छ, कहाँ कहाँ लडेको छ भन्ने कुराहरू त्यो कुराहरू गर्नु चाहँदैन। यदि तिमीहरूले पाप गर्यो भने तिमीहरूले दण्ड पाउँछौ भनेर चाहिँ त्यो प्रचार्न चाहँदैन। त्यो प्रचार गरिसक्दा मान्छेहरू विश्वासहरू चर्चमा आउन छोडिहाल्छन्। त्यस्तो स्थितिहरू भएको छ।
तर जब हामीले परमेश्वरको वचनलाई हेर्छौँ, परमेश्वर चाहिँ कस्तो हुनुहुन्छ, परमेश्वरसँग उहाँ एउटा क्रोध गर्ने परमेश्वर हुनुहुन्छ, उहाँले क्रोध गर्नुहुन्छ भन्ने कुरा हामी देख्छौँ। त्यो चाहिँ हामीलाई कहाँ चाहिँ देखाउँछ भनेर जब हामीले पवित्र शास्त्रबाट हेर्छौँ, दोस्रो थेसलोनिकीमा आउनु, दोस्रो थेसलोनिकीको किताब 1 अध्यायको 7 देखि 10 सम्म हामी पढ्छौँ है त। दोस्रो थेसलोनिकी 1 अध्यायको 7 देखि 10 सम्म।
र तिमी कष्ट पाएकाहरूलाई हामीहरूसँगै आराम दिनुहुन्छ। यो तब हुन्छ जब प्रभु येशू आफ्ना शक्तिशाली स्वर्गदूतहरूसँग बल्दो आगोमा स्वर्गबाट प्रकट हुनुहुनेछ। परमेश्वरलाई नचिन्नेहरूलाई र हाम्रा प्रभु येशूको सुसमाचार नमान्नेहरूलाई उहाँले दण्ड दिनुहुन्छ। तिनीहरूले अनन्त विनाशको दण्ड तथा प्रभुको उपस्थिति र उहाँका शक्तिको महिमाबाट अलग हुने दण्ड भोग्नेछन्। 10:9 सम्म पढे दाजु।
हजुर, 10 पनि पढिदिनुहोस्।
जब त्यस दिन उहाँका
हुन्छ, 9 सम्म मात्रै पढ्दा हुन्छ, ठिकै छ, धन्यवाद।
ओके।
यहाँनिर हेर्नुहोस् है, अब यहाँनिर यस्तो लेखिएको छ, तपाईँ र हामीले के देख्छौँ भने परमेश्वर चाहिँ कस्तो एउटा क्रोध गर्ने परमेश्वर हुनुहुन्छ भनेर हामी देख्छौँ। अनि मान्छेले चाहिँ धेरै फाइदा उठाएको हुन्छन्। अनि यहाँनिर के भन्छ भने त्यो समयमा है, जब प्रभु येशू ख्रीष्ट स्वर्गबाट आउनुहुन्छ, आफ्नो सामर्थ्य स्वर्गदूतहरूको साथमा दन्किरहेको आगोमा प्रकट हुनुहुनेछ अरे, र परमेश्वरलाई नचिन्नेहरू, हाम्रा प्रभु येशू ख्रीष्टको सुसमाचार पालन नगर्नेहरूलाई बदला दिनुहुन्छ। परमेश्वरले बदला लिनै हुनुहुन्छ। अनि तिनीहरूले प्रभुको उपस्थितिबाट र उहाँको सामर्थ्यको महिमाबाट अनन्तको विनाशको दण्ड पाउनेछन् भनेर भनेको छ। अनि त्यसरी मान्छेले अहिलेको समयमा है परमेश्वर चाहिँ जहिले पनि यस्तै मात्रै भनेको हुन्छ, परमेश्वर चाहिँ माया गर्ने परमेश्वर मात्रै हो, परमेश्वर चाहिँ प्रेम गर्ने परमेश्वर मात्रै हो। अनि हामीलाई इच्छा लागेको कुराहरू गर्दा के हुन्छ र, उहाँले हामीलाई माफ गरिहाल्नुहुन्छ, हामी गर्दै जाउँ, किनभने परमेश्वर चाहिँ धेरै एउटा अनुग्रही हुनुहुन्छ भनेर मान्छेले त्यस्तो लिन्छ। अनि त्यही भएर हामीलाई वचनमा फेरि सम्झाउँछ, रोमीको पत्री 6 अध्यायमा आउनुहोस्, रोमी 6 अध्यायमा आउनुहोस् है त ल। हामी रोमी 6 अध्यायको 1 पदलाई हामी पढ्न सक्छौँ। रोमी 6 अध्यायको 1 पद।
अब हामी के भनौँ? के अनुग्रह प्रशस्त मात्रामा होस् भनेर हामी पापमा लागिरहौँ त?
अनुग्रह प्रशस्त छ भनेर के हामी पापमा लागिरहौँ त भनेर यहाँ प्रश्न गरिएको छ है। अनि हामी चाहिँ परमेश्वर कृपा गर्ने परमेश्वर मात्रै हुनुहुन्छ, अनि उहाँ चाहिँ दया गर्ने परमेश्वर हुनुहुन्छ भनेर त्यसको फाइदा लिएर त्यसलाई एउटा एडभान्टेज टेक गरेर है हामीले कसरी पापमा लागिरहने त भनेर यहाँनिर भनेको हामी पाउँछौँ। हेर्नुहोस् है, तर परमेश्वर चाहिँ कस्तो परमेश्वर हुनुहुन्छ, क्रोध गर्ने परमेश्वर हुनुहुन्छ भनेर हामी देख्छौँ। अनि परमेश्वरको जुन क्रोध छ त्यो चाहिँ एउटा रिस फेरेको जस्तो होइन, मान्छे रिसाएको जस्तो होइन है, अथवा जसलाई हामी कोही बेला ब्याड टेम्पर भन्छौँ, अथवा परमेश्वर चाहिँ एउटा एकदमै साह्रै एकदम कठोर खालको परमेश्वर हुनुहुन्न। तर परमेश्वरको जुन क्रोध छ, यो क्रोध चाहिँ कस्तो रहेछ भन्दा चाहिँ मान्छेहरूले उनीहरूले आफैले त्यस्तै चुनेका छन्, मान्छेहरूले त्यस्तै गर्न चाहेका छन् है, मान्छेहरूले ख्रीष्टलाई इन्कार गरेका छन् र उनीहरू परमेश्वर रहित उनीहरू जिउन चाहन्छन्। परमेश्वरले कसरी उनीहरूको निम्ति एउटा मुक्तिको बाटो जो दिनुभएको छ, जुन एउटा प्रबन्ध गर्नुभएको छ, त्यसलाई उनीहरूले इन्कार गर्छन् र उनीहरूको चाहिँ अन्त चाहिँ कस्तो हुन्छ त एउटा न्यायको दिनमा भन्ने कुराहरू आउँछ है। अनि परमेश्वरले चाहिँ कुनै पनि मान्छेको मुख हेरेर उहाँलाई इन्साफ गर्नुहुन्न। अनि परमेश्वरको त्यो क्रोधको सामुन्ने कोही पनि मानिस खडा हुन सक्दैन, हामी त्यो देख्छौँ, किनभने उहाँले चाहिँ त्यो क्रोध गर्नुहुन्छ। परमेश्वरको सामु क्रोधको अगाडि चाहिँ मान्छे कोही खडा हुन नसकेको कुरा हामी देख्छौँ नि। प्रकाशको किताबमा पनि आउनुहोस् त, म त्यो पनि तपाईँहरूलाई यसरी पढ्न पनि मन लाग्यो है त ल। प्रकाशको किताबमा मैले यसरी हेर्न चाहिरहेको छु। प्रकाशको किताब 6 अध्यायको 17 पद हामी पढ्छौँ। प्रकाशको किताब 6 अध्यायको 17 पद।
किनकि उहाँहरूका क्रोधको ठुलो दिन आएको छ र यसको अघि को खडा हुन सक्छ?
किनकि उहाँको क्रोधको ठुलो दिन आएको छ र को उभिन सक्ला र भनेको हामी देख्छौँ। परमेश्वरको क्रोधको दिन आएको छ अरे, अनि खडा चाहिँ को हुनसक्छ त भनेर त्यहाँ भनिएको छ। र यहाँबाट हामी के बुझ्दछौँ भन्दाखेरि चाहिँ परमेश्वरले चाहिँ उहाँ चाहिँ एउटा क्रोध पनि गर्नुहुन्छ। जब मान्छेले पाप गर्छ, जब मान्छे अपराधमा मान्छे जब चलिरहन्छ, जब मान्छेले परमेश्वरको त्यो कृपालाई जब उनीहरूले बुझ्दैन है, त्यतिखेर चाहिँ परमेश्वरले इन्साफ गर्नुहुन्छ, परमेश्वरले न्याय गर्नुहुन्छ। परमेश्वर चाहिँ क्रोध गर्ने परमेश्वर हुनुहुन्छ है, उहाँले क्रोधलाई पठाउनुहुन्छ भनेर हामी यहाँ बुझ्छौँ। र अन्तिम चाहिँ हामी के देख्छौँ भने परमेश्वर चाहिँ भलो हुनुहुन्छ भनेर हामी हेर्छौँ है त। ल, यो चाहिँ भजन सङ्ग्रह 145 अध्यायको 9 पदमा लेखिएको छ। भजन सङ्ग्रह 145 को 9 पद पढिदिनुहोस्।
145:9 यस्तो लेखिएको छ, परमप्रभु सबैमाथि भलो हुनुहुन्छ र आफ्नो समस्त सृष्टिमाथि दया राख्नुहुन्छ।
परमप्रभु सबैमाथि भलो हुनुहुन्छ भनेर यहाँ लेखिएको हामी पाउँछौँ है। भलो हुनुहुन्छ भनेको चाहिँ के हो भन्दा चाहिँ उहाँले चाहिँ एउटा मान्छे जातिको निम्ति भलाइको काम उहाँले गर्नुहुन्छ होइन, मान्छे जातिको लागि भलाइको काम गर्नुहुन्छ। अब त्यो चाहिँ उहाँले जब एउटा प्राकृतिकको कुरा हामी देख्छौँ त्यतिखेर प्रभुले भन्नुहुन्छ त्यो कुरा। परमेश्वरले चाहिँ के गर्नुहुन्छ अरे भनेदेखि धर्मीलाई पनि अधर्मीलाई पनि दुईपट्टिको मान्छेहरूलाई उहाँको जुन एउटा प्राकृतिकको कुरा छ उहाँले त्यो कुरा चाहिँ बराबरै दिनुभएको छ भनेर यहाँ लेखेको हामी पाउँछौँ नि हो। सायद हामीले यो कुरा मत्तीको सुसमाचारमा आउनुहोस् त, मैले यो कुरा पनि हेर्न चाहेँ। यो पद मैले खोजिरहेको छु, तपाईँहरूले भेट्नुभयो भने मलाई सहायता गर्न सक्नुहुन्छ। यो कुरा एउटा चाहिँ अब
5:21देखि 22सम्म हो।
हुन्छ, पढिदिनुहोस् न भेट्नुभयो भने। एकछिन ल, 5 अध्यायको तपाईँले 5 अध्याय भन्नुभयो,
21देखि 22सम्म उहाँको क्रोध र हत्या भनेर लेखेको रहेछ।
एकछिन है। ए हजुर हजुर,
यहाँ तिमीहरूले सुनेका छौ प्राचीन।
यसो गरौँ कि तपाईँले के गर्नुहोस् भनेदेखि प्रेरित कर्मको किताब 14:17 चाहिँ पढिदिनुहोस् न। प्रेरित 14:17।
ओके, प्रेरित 14:17,
हजुर।
14:17 यस्तो लेखिएको छ, तापनि उहाँले आफूलाई गवाही बिना छोड्नु भएन, किनकि उहाँले भलो गरेर तपाईँहरूलाई स्वर्गबाट पानीको झरी र फलवन्त ऋतु दिनुभयो र तपाईँहरूका हृदयलाई भोजन र आनन्दले सन्तुष्ट पार्नुभयो।
परमेश्वरले चाहिँ के गर्नुभयो अरे भने उहाँ चाहिँ भलो हुनुहुन्छ।
अनि तिनीहरूले परमेश्वरलाई विश्वासै नगरेको भए तापनि पावलले त्यहाँनिर भनिरहेका छन् परमेश्वर चाहिँ भलो हुनुहुन्छ। उहाँले चाहिँ के गर्दै हुनुहुन्छ भने उहाँले चाहिँ तपाईँहरूलाई झरी दिइराख्नु भएको छ, उहाँले तपाईँहरूलाई असल एउटा फसल्ने समय पनि दिइराख्नु भएको छ अनि सबै समयमा, अनि उहाँले तपाईँलाई खानेकुराहरू भोजनहरू पनि दिइराख्नु भएको छ भनेर यहाँ भनेको हामी पाउँछौँ। त्यो चाहिँ के हो भने चाहिँ परमेश्वरको भलोपन, उहाँ चाहिँ भलाइ गर्ने परमेश्वर हुनुहुन्छ, मानिसको भलाइ गर्ने परमेश्वर उहाँ हुनुहुन्छ भन्ने त्यहाँ लेखेको हामी पाउँछौँ है त। अनि त्यो कारणले गर्दाखेरि हामीले अर्को कुरा पनि हामी हेर्न सक्छौँ, विशेष गरी परमेश्वरको जुन भलाइ छ, उहाँले मान्छेलाई भलाइ गरेको उहाँले चाहनुहुन्छ। परमेश्वरले मान्छेलाई प्रेम गरेर मान्छेको बिगार गरेको उहाँले चाहनुहुन्न, होइन? अनि त्यो कारणले गर्दाखेरि यहाँ चाहिँ हामीले परमेश्वरलाई भलाइ गर्ने परमेश्वर हुनुहुन्छ भनेर देख्यौँ। र हामीले अहिले आज हामीले हेरेको कुरामा सातवटा कुराहरू छ परमेश्वरको विशेषताहरूमा। मैले फेरि पनि एकपल्ट तपाईँहरूलाई दोहोऱ्याउन चाहेँ। पहिला चाहिँ के छ भने चाहिँ परमेश्वरको विशेषताहरूमा चाहिँ पहिला चाहिँ परमेश्वर चाहिँ अन्तर्यामी हुनुहुन्छ। परमेश्वर भन्नुको मतलब परमेश्वरलाई सबै कुरा थाहा छ, उहाँले सबै कुरा जान्नुहुन्छ। उहाँले बितेका समयका, वर्तमान समयका र भविष्यका समयका सबै कुराहरू उहाँले जान्नुहुन्छ भन्ने पहिलो विशेषता हो। दोस्रो विशेषता हो परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ अनि उहाँको निम्ति कुनै काम कठिन छैन भन्नेले देख्यौँ। अनि तेस्रो विशेषता हो परमेश्वर चाहिँ सबै ठाउँमा उपस्थित हुनुहुन्छ अथवा उहाँ चाहिँ एउटा ओम्नी प्रेसेन्स अथवा सर्वव्यापी परमेश्वर हुनुहुन्छ। उहाँले नदेखेका कुराहरू, आफ्नो हातले नपुगेका ठाउँहरू, पहुँचहरू उहाँको निम्ति कुनै पनि त्यस्तो छैन भन्ने हामीले देख्यौँ। अनि चौथो कुरा चाहिँ उहाँ पवित्र हुनुहुन्छ अनि उहाँको न्याय चाहिँ धर्ममय छन् भन्ने देख्यौँ। र पाँचौँ कुरा चाहिँ परमेश्वर चाहिँ कृपा गर्ने परमेश्वर र प्रेम गर्ने परमेश्वर, परमेश्वर एउटा अनुग्रही परमेश्वर हुनुहुन्छ भन्ने कुराहरूलाई देख्यौँ। र हामीले छैटौँ कुरा चाहिँ परमेश्वर चाहिँ एउटा क्रोध गर्ने पनि परमेश्वर हुनुहुन्छ। जब मान्छेले लापरवाही प्रकारले जिउँछन्, जब मानिसहरूले परमेश्वरलाई आदर गर्दैनन्, अनि जब मान्छेहरूले चित्तमा जुन प्रदान गरिएको जुन उद्धार र मुक्तिको कुरा छ त्यसलाई जब मान्छेले स्वीकार गर्दैनन्, अनि परमेश्वरले चाहिँ कसरी उहाँलाई इन्साफ दिनुहुन्छ। अनि प्रकाशको किताबमा लेखेको छ उहाँको क्रोधबाट को चाहिँ बाँच्न सक्छ, को चाहिँ खडा हुन सक्छ भनेर लेखेको हामी पाउँछौँ, होइन? त्यो कुरा यूहन्नाले पनि भनेको छ, बप्तिस्मा दिने यूहन्नाले फरिसीहरूलाई तिमीहरूलाई आउन लागेको क्रोधबाट तिमीहरू कसरी उम्किन्छौ त भनेर भनेको हामी पाउँछौँ त्यहाँनिर। अनि अन्तिममा चाहिँ हामीले के देख्यौँ भने परमेश्वर चाहिँ एउटा भलाइ गर्ने परमेश्वर हुनुहुन्छ भन्ने देख्यौँ। हुन्छ, मैले आजको वचनलाई यहीँसम्म राख्न चाहेँ तपाईँहरूको बिचमा। अब अन्तिममा तपाईँहरूको कुनै पनि प्रश्नहरू छ भने सोध।
अघि तपाईँले भनेको मत्तीको 19:17 जस्तो लाग्यो दाजु, त्यहाँ मैले चाहिँ अर्कै टाइप गरेको थिएँ। यहाँ मत्तीको 19:17 के लेखेको छ नि, there is only one who is good भनेर लेखेको रहेछ। असल त एक मात्र, एउटै मात्र हुनुहुन्छ भनेर प्रश्न त्यो हो कि बा त्यो भलो हुनु, उहाँ भलो हुनुहुन्छ र त्यहाँ रहेछ।
खासै त्यो होइन।
धन्यवाद।
हुन्छ,